नेपालीलाई भुटानी शरणार्थी बनाएर बेच्ने भ्रष्टाचारीहरूलाई बचाउनको लागि 120 जना कालाकोटधारीहरूले टुपीदेखि पैतलासम्मको बल लाएर भ्रष्टाचारी उम्काउने तपाईँ चाहिँ नि षड्यन्त्र गरिराखेका छन्। कतिसम्म उनीहरूको तर्क आएछ भने गृहमन्त्रीले प्रहरीलाई चाहिँ अपायकमा सरुवा गरेका कारणले प्रहरीले यो झुटो मुद्दा चाहिँ लागेको हो भनेर यस किसिमले दिनलाई रात बनाउने जुन षड्यन्त्र भइरहेको छ, यो नेपाली जनताले मात्रै हेरेका छैनन्। यसभन्दा पहिलेका ठुला ठुला भ्रष्टाचारहरूलाई यो देशको सरकारले यसै गरिकन छामछुम पार्ने र भ्रष्टाचारीहरूलाई पैसाकै लागि उम्काउनको लागि जुन कालाकोटेहरूले जुन खालको षड्यन्त्र गरिरहेका छन्, दुस्साहस गरिरहेका छन्, यसमा दुधको दुध पानीको पानी होस्।